सरकारी निकायहरूले गरेको प्रक्षेपणमा यसपालिको मनसुनी अवधिमा 20 लाख बढी नागरिक प्रभावित हुनेछन्। मनसुनी असरका कारण हुन सक्ने जोखिम कम गर्न सरकारले पूर्व तयारीको काम समेत गरिरहेको दावी गरेको छ। तर देखिने गरी काम भने हुन सकेको छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालमा यस वर्ष अघिल्लो वर्षहरूभन्दा 15 दिन छिटो मनसुन प्रवेश गरेको हो। तर अहिले भने मनसुन सक्रिय हुन नसकेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनजन्य वायु सामान्यतया असारको पहिलो साताभित्र देशको तराई तथा पहाडी क्षेत्रमा प्रवेश गरी क्रमशः देशका अन्य भागहरूमा फैलने गर्दछ। यद्यपि मनसुनको प्रभाव वर्षेनी केही भिन्न हुने र यस वर्षको मनसुन भने असारको सुरुमा देशका पूर्वी र मध्य भागमा सक्रिय भएर प्रवेश गरेको महाशाखाले बताएको छ।
सतर्कताको कुरा गर्दाखेरि विशेष गरी हाम्रो यो मनसुन सिजन हो। अब बिस्तारै मनसुन सक्रिय हुँदै गइरहेको छ। आगामी 3 दिनमा चाहिँ विशेष गरी हाम्रो देशको मध्य भूभागसम्म मनसुन सक्रिय हुने देखिन्छ र यो मनसुन सक्रिय हुँदै गर्दाखेरि अलिकति बढी पानी पर्ने हुन्छ, भारी वर्षा, अति भारी वर्षा हुन्छ र यो पानी पर्दै गर्दाखेरि मेघगर्जन चट्याङको पनि सम्भावना रहन्छ र त्यही भएर चाहिँ हामीले विशेष गरी यो खोला नालामा अलिकति पानीको बहाव बढ्न सक्ने, मेघगर्जन चट्याङ हुन सक्ने त्यसको जोखिम रहन्छ। हामीले चाहिँ अब खोला किनारको बस्तीहरूमा अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। त्यसै गरी यो दिउँसो प्राण जुन मेघगर्जन चट्याङ हुँदै गर्दाखेरि विशेष गरी खेतबारीहरूमा काम गर्ने किसान दाजुभाइहरूमा पनि अलिकति यो चट्याङको जोखिम, भेडा बाख्राको पशुपालनहरूमा पनि चट्याङको जोखिम रहन्छ। त्यही भएर चाहिँ यो मेघगर्जन चट्याङ हुँदै गर्दाखेरि हामीले सावधानी अपनाउनु पर्ने हुन्छ। त्यसै गरी अब त्यसको अलावा हाम्रो यातायातका कुराहरूमा पनि अब यो धेरै भारी वर्षा भएपछि, भारी वर्षा भइसकेपछि अर्थात् मनसुन सक्रिय भइसकेपछि पहिरोको जोखिम रहन्छन्। विशेष गरी भिरालो ठाउँहरूमा, पहाडी देशका पहाडी भूभागहरूमा अलिकति पहिरोको जोखिम रहन्छ। त्यही भएर हामीले चाहिँ यी क्षेत्रहरूमा चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ।
नेपालका कच्चा संरचनाहरू, नदी किनारका बस्तीहरू तथा अव्यवस्थित शहरीकरणले गर्दा बाढी र डुबानबाट हुने मानवीय तथा भौतिक क्षति झन भयावह बन्ने खतरा रहेको छ। विशेषतः कोशी, नारायणी, कमला, बबई र महाकाली नदी किनारामा बसोबास गर्ने समुदायहरू उच्च जोखिममा रहेका छन्। यी क्षेत्रका जलमग्नता र बगाउने खतराले समुदायलाई वर्षेनी विस्थापित बनाउँदै आएको छ। गत वर्षको असार 10 गतेदेखि भदौसम्मको अवधिमा मात्रै 33 जिल्लामा 147 विपद घटनाहरूमा परेर 28 जनाको ज्यान गएको थियो। त्यसमा पहिरोबाट 14 र चट्याङ तथा बाढीबाट थप 14 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। यस्तै प्रदेशीय तहमा हेर्दा असार 10 गतेदेखि श्रावण 2 गतेसम्म कुल 182 जनाको मृत्यु, 233 जना घाइते र 50 जना बेपत्ता भएका थिए। घटनामा परेर 4787 घरहरू डुबानमा। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ स्मारिका बोहरा, काठमाडौँ।